जापानको नारिता इन्टरनेसनल एयरपोर्टमा अवतरणको क्रममा छ। देख्न सक्छौँ हामी नारिता इन्टरनेसनल एयरपोर्ट नजिकको दृश्यहरू, जहाँ चाहिँ जङ्गलहरू वा रुखहरू व्यवस्थित तरिकाले रोपिएको देखिन्छ भने कृषि फार्महरू पनि काठमाडौँ, ललितपुर र भक्तपुरका काँड क्षेत्रहरूमा जस्तै गरी व्यावसायिक तरिकाले गरेको देखिन्छ। यसलाई हामी केही जुम गरेर हेर्न सक्छौँ, समुद्री किनारमा देख्न सक्छौँ हामी। समुद्री किनारहरूको दृश्य हो यो। विमानले केही मोड लिँदैछ। समुद्री पार हुँदै विमान नारिता इन्टरनेसनल एयरपोर्टतर्फ मोडिराखेको छ। यो समुद्री तटको दृश्य हामी बेला बेलामा नेपालमा भन्ने गर्छौँ, समुद्रले नछोएकै कारण नेपालले दुःख पाउने गरेको करिब करिब त्यस्तै देख्छ हामी यहाँ। समुद्रले छोएको कारण जापानलाई लाभ र हानि दुवै भएको देखिन्छ। बेला बेलामा आउने सुनामी, त्यसले पुर्याउने क्षति अनि यहाँबाट प्राप्त उपलब्धि पनि।